इन्स्टाग्राममा साथीहरू तपाईले देख्न सक्नुहुन्छ धेरै प्रकारको एकाउन्टहरू हुन्छ, तर कतिपय एकाउन्टहरू चाहिँ मोडलको एकाउन्ट हुन्छ हैन। त्यो मोडलकै एकाउन्टले के गर्छ भने धेरै चाहिँ पैसा कमाउने गरेको हुन्छ। त्यसलाई भन्छ एआई मोडल इन्फ्लुएन्सर है। अब एआई इन्फ्लुएन्सरबाट पैसा जुन आर्जन गरिरहेको छ त्यसमा चाहिँ उनीहरूले एउटा फिक्स मोडल हुन्छ र त्यो मोडलको विभिन्न फोटोहरू राखेको हुन्छ, भिडियो पनि राखेको हुन्छ। तपाईलाई लाग्दैन कि त्यो चाहिँ फेक हो, एकदम रियल जस्तो लाग्छ, तर त्यो फेक हुन्छ। यसबाट उनीहरूले एकाउन्ट होल्डरहरूले धेरै पैसा कमाइरहेको हुन्छ। आज यो भिडियोमा म तपाईहरूलाई देखाउन गइरहेको छु कि तपाईले चाहिँ एआई इन्फ्लुएन्सर कसरी बनाउन सक्नुहुन्छ र सोसल मिडियामा तपाईले पनि पोस्ट गरेर एकाउन्टलाई बुस्ट गर्न सक्नुहुन्छ र त्यो एकाउन्ट मार्फत तपाईले कम्पनीबाट चाहिँ केही पैसा आर्जन गर्न सक्नुहुन्छ। एआई इन्फ्लुएन्सर कसरी बनाउने, त्यो मोडल कसरी तयारी गर्ने र त्यो मोडलमा चाहिँ तपाईले आफूले चाहेको फेस चाहिँ लगाउन सक्नुहुन्छ, फेस स्वाइप गर्न सक्नुहुन्छ। सो म सिकाउन गइरहेको छु सबभन्दा पहिले कि तपाईले मोडल कहाँबाट छान्ने हैन, त्यसको लागि प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। प्रोम्प्ट, त्यसको लागि हामीले केही दमदार प्रोम्प्ट लेख्नुपर्छ, त्यो पनि देखाउँछु। र तपाईले मोडल छानिसकेपछि तपाईले चाहनु भएको फेस त्यो मोडलमा राख्न सक्नुहुन्छ, त्यो कसरी गर्ने त त्यो पनि म देखाउन गइरहेको छु साथीहरू। पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले सजिलैसँग सिक्न सक्नुहुन्छ र तपाईले आफैले इच्छा गरेको एआई मोडल इन्फ्लुएन्सर तपाईले तयारी गर्न सक्नुहुन्छ। ओके, सो बीचमा स्किप नगर्नुस्। तर विषयवस्तुमा जानुभन्दा पहिले मेरो रिक्वेस्ट रहेको छ भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि साथीहरू यो च्यानलमा यस्तै गर्न टेक्निकल भिडियोहरू, टेक्निकल ज्ञानहरू लिएर म उपस्थित हुन्छु यो च्यानलमा चाहिँ। ओके, अब लागौँ आजको विषयवस्तुमा। ओके साथीहरू, अब चाहिँ म देखाउन गइरहेको छु तपाईले एआई इन्फ्लुएन्सर कसरी क्रिएट गर्न सक्नुहुन्छ, यानि कि मोडल हैन, हामीलाई मोडलको आवश्यकता छ। अब त्यो मोडल तयारी गर्नको लागि हैन हामीले युनिक हुनुपर्छ है हाम्रो मोडल। त्यस कारणले गर्दा यो मोडल क्रिएसन गर्नको लागि हामीलाई प्रोम्प्ट लेख्नुपर्ने हुन्छ एकदम है। इमेज प्रोम्प्ट कहाँबाट ल्याउने र कसरी बनाउने त्यो कुरा म देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले अब यहाँ चाहिँ क्रोममा जानुहोला। ओके, क्रोममा आइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ गुगल सर्चमा तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ के भन्दाखेरि ग्राभिटी राइट है। ग्राभिटी राइट तपाईले यहाँ टाइप गरिसकेपछि गो गर्नुहोला, सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्राभिटी राइट एआई भनेर, यसमा टच गर्नुहोला। ओके, त्यसपछि तपाईले यहाँ चाहिँ वेबसाइट देख्न सक्नुहुन्छ ग्राभिटी राइटको है। अब यहाँ चाहिँ हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ है, एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ तीनवटा धर्सामा जानुहोला र यहाँ चाहिँ तपाईले लगइन गर्नुहोला। ओके, लगइनमा टच गरिसकेपछि यहाँ चाहिँ अब तपाईले के गर्नुपर्ने हुन्छ त जिमेल दिनुहोला, एउटा इमेल जिमेल दिनुहोला, पासवर्ड दिनुहोला र लगइन गर्नुहोला। म चाहिँ यहाँ गुगलबाट लगइन गर्न गइरहेको छु, सो यसमा टच गर्छु म है। यसमा टच गरेपछि तपाईको मोबाइलभित्र जति पनि जिमेलहरू छ लगइन भएको त्यो सबै देखाउँछ। एउटा चाहिँ छान्नुहोला, म छान्न गइरहेको छु है। अब जिमेल छानिसकेपछि तपाईले दोस्रो स्टेपमा यहाँ कन्टिन्यू देख्न सक्नुहुन्छ, कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसकेपछि अब ग्राभिटी राइटमा तपाईले एकाउन्ट बनाइसकेपछि के गर्नुपर्ने हुन्छ त हामीले इमेजको प्रोम्प्ट लिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ your image verified successfully, now you can explore है। तीनवटा धर्सामा जानुहोला। तीनवटा धर्सामा गइसकेपछि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ तलतिर इमेज प्रोम्प्ट, यसमा टच गर्नुहोला इमेज प्रोम्प्टमा है। इमेज प्रोम्प्टमा टच गरिसकेपछि यहाँ रियलिस्टिक पोर्ट्रेट इमेज हैन प्रोम्प्ट छ, यसमा टच गर्नुहोला तपाईले। यसमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको चिज, रियलिस्टिक पोर्ट्रेट इमेज प्रोम्प्ट है। अब यहाँ चाहिँ हामीले केही प्रश्नको जवाब दिनुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ what gender should the model in your image represent, तपाईले तपाईको मोडलमा कुन चाहनुहुन्छ जेन्डर यहाँ सेलेक्ट गर्नुहोस्। म फिमेल चाहन्छु, फिमेलमा टच गर्छु है, फिमेल छाने मैले। दोस्रो प्रश्न रहेको छ how old should the model appear in your image, कति वर्षको देखिनुपर्छ त तपाईले यहाँ चाहिँ कति वर्ष लेख्न चाहनुहुन्छ त्यति लेख्नुहोला। म चाहिँ यहाँ 20 लेख्छु है, 20 वर्षको है। ओके, 20 वर्षको लेखेँ मैले। त्यसपछि 3 नम्बर आएको छ is there a specific country or culture, कुनै देशको चाहनुहुन्छ कि जापानिज, ब्राजिलियन या ब्राजिलियन अथवा इटालियन अथवा इन्डियन अथवा नेपालिज, म नेपाली लेखिदिन्छु यहाँ साथीहरू।
किनभने म नेपालको चाहन्छु नि हैन। तपाईले जुन पनि देशको यहाँ लिन सक्नुहुन्छ, मैले नेपाली गरिदिएँ। 4 नम्बरमा please describe the model looks brown curly, तपाईले कस्तो चाहनुहुन्छ त, आँखा कस्तो, हेयर कस्तो। म यहाँ सिम्पली लेखिदिन्छु ब्ल्याक, किनभने लगभग नेपालीहरूको कपाल त ब्ल्याकै हुन्छ नि, ब्ल्याक हेयर है, ब्ल्याक हेयर। र त्यसपछि म के लेखिदिन्छु, कोमा गरिदिन्छु र त्यहाँ चाहिँ brown eyes, BRO brown E sorry EYE eyes, brown eyes गरिदिएँ मैले, ठिक छ, ब्ल्याक हेयर ब्राउन आइज। त्यसपछि अर्को प्रश्न रहेको छ यहाँ चाहिँ 5 नम्बरको, what kind of dress style should the model have, कस्तो प्रकारको तपाईँले ड्रेस चाहनुहुन्छ हैन, कस्तो ड्रेस, फर्मल, स्पोर्टी, क्याजुअल। म यहाँ मोडर्न लेखिदिन्छु, मोडर्न है, मोडर्न एकदम आधुनिक ड्रेस चाहिँ लगाएको हुनुपर्छ उसले है। अब त्यसपछि यहाँ are there any, अब छैटौँ नम्बरको छ, are there any specific details you want to look, अरू अझ पनि चाहनुहुन्छ, 5वटा बाहेक अरू पनि चाहनुहुन्छ भने डिटेलहरू त्यो तपाईँले यहाँ भर्नुहोला। जस्तै यहाँ इक्जाम्पल छ नि, एसेसरिज, पोज कस्तो चाहनुहुन्छ त्यो पोज हैन, त्यो पनि सबै लेख्नुहोला। अप्सन रहेको छ, म छोडिदिन्छु, तपाईँले चाहनुहुन्छ भने लेख्नुहोला। यति गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ क्रिएट इमेजमा टच गर्नुपर्ने हुन्छ। ओके, क्रिएट कन्टेन्ट है, हेर्न सक्नुहुन्छ। अब क्रिएट भइरहेको छ, हामीले वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ 3वटा प्रोम्प्ट हामीलाई दिइसकेको छ लेखेर, हेर्न सक्नुहुन्छ। पहिलो प्रोम्प्ट यो रहेको छ, पढ्नुहोला, राम्रो लाग्यो भने ठिक छ। दोस्रो प्रोम्प्ट यस्तो रहेको छ, पढ्नुहोला, राम्रो लाग्यो भने ठिक छ हैन। तेस्रो प्रोम्प्ट यो रहेको छ। तपाईले कुनै एउटा प्रोम्प्ट चाहिँ कपी गर्नुहोला, तपाईलाई जुन राम्रो लागेको छ, जस्तै यो रहेको छ हैन, यो प्रोम्प्टलाई सबभन्दा पहिले यहाँबाट कपी गर्नुहोला है साथी, किन यो काम लाग्छ है। यो प्रोम्प्ट है यहाँ देख्न सक्नुहुन्छ, यति म सेलेक्ट गरेँ र यसलाई कपी गरेँ। यहाँ लेखिएको छ कस्तो प्रकारको तपाईले मोडल चाहिन्छ, पढ्नुहोला, Nepali girl smiles at the camera, क्यामेरामा हेरेको, straight black hair, something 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 छ है। यति गरिसकेपछि साथीहरू अब त हामीलाई इमेज चाहियो। इमेजको लागि अब म एउटा फेरि क्रोममा जानुहोला तपाईँ है, यहाँ चाहिँ अब क्रोममा आउनुपर्ने हुन्छ फेरि है। क्रोममा आइसकेपछि अब फेरि यहाँ टाइप गर्नुहोला तपाईँले, यहाँ चाहिँ युआरएल बक्समा लियोनार्दो एआई है, LE देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ लियोनार्दो एआई, यो स्पेलिङ हो, यसमा टच गर्नुहोला, लियोनार्दो एआईमा टच गर्नुहोला है साथीहरू। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ LEONARDO AI Leonardo, यसमा जानुहोला तपाईँ चाहिँ। ओके, अब यहाँ आइसकेपछि यहाँ पनि तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ साथीहरू। टच गरिसकेपछि यहाँ चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ साथीहरू। मैले एकाउन्ट बनाइसकेको छु पहिला नै, तपाईँले एकाउन्ट क्रिएट गर्नुहोला। एकाउन्ट क्रिएट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड हैन, यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड रहेको छ। यो गेट स्टार्टेडमा तपाईँले टच गर्नुहोला। गेट स्टार्टेडमा टच गरिसकेपछि अब बिस्तारै यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले इमेज क्रिएसन, इमेज क्रिएसनमा टच गर्नुहोला। इमेज क्रिएसनमा टच गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको प्रोम्प्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो छान्नुहोला, यहाँ चाहिँ यो फ्लुक्स देव छान्नुहोला, प्रोम्प्ट इन्हान्स अटो गर्नुहोला, स्टाइल पोर्ट्रेट सिनेम्याटिक गर्नुहोला र तपाईँले कुन साइज छान्न चाहनुहुन्छ हैन, त्यो चाहिँ छान्नुहोला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले यो छानेको छु, चारवटा यहाँ चाहिँ दिन्छ है, चारवटा दिन्छ यहाँ इमेज। यति गरिसकेपछि अब तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ प्रोम्प्ट रहेको छ, तपाईँले जुन कपी गर्नुभएको थियो अघि प्रोम्प्ट, त्यो चाहिँ यहाँ हामीले यो अब चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। प्रोम्प्ट यहाँ हालिदिनुहोस् पहिलेको। यो प्रोम्प्ट राखिसकेपछि तपाईँले अब चाहिँ के गर्नुहोला भन्दाखेरि यहाँ चाहिँ जेनेरेट गरिदिनु होला है। देख्न सक्नुहुन्छ जेनेरेट, यसमा 39 खर्च हुन्छ यो हैन क्रेडिट, तर यहाँ चाहिँ मसँग 150 छ है। यहाँ चाहिँ जेनेरेटमा टच गरिदिनु होला साथीहरू। ओके, जेनेरेटमा टच गरिसकेपछि अब यहाँ क्रिएसन भइरहेको छ, देख्न सक्नुहुन्छ है। एकैछिन वेट गर्नुपर्ने हुन्छ हामीले। र तपाईँले धेरै नै गजबको प्रोम्प्ट तपाईँले जसरी लेख्नु भएको छ त्यो अनुसारले तपाईँले फोटो यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो मजाको यहाँ चाहिँ फोटो आएको छ जेनेरेट, एउटा, दुईटा है, तिनवटा, चारवटा, जम्मा चारवटा दिएको छ साथीहरू। हेर्नुहोस् कस्तो राम्रो छ, क्वालिटी पनि राम्रो छ।
म देखाउन चाहन्छु यहाँको है, देख्न सक्नुहुन्छ हैन, कस्तो मजाको छ। यदि तपाईलाई मन परेको छैन भने, तपाईले अर्को चाहनुहुन्छ भने फेरि तपाईले यहाँ जेनेरेट गरिदिनु होला, तर यहाँ चाहिँ क्रेडिट खर्च हुन्छ। देख्न सक्नुहुन्छ मसँग 150 थियो तर अहिले 111 मा झरेको छ है साथीहरू। अब यहाँ गरिसकेपछि तपाईले कुन मन पर्यो त हैन, कुन मन पर्यो हेर्नुस् है, कुन मन पर्यो है, हेर्नुस् त कुन मन पर्यो तपाईले। अब जुन आफूलाई मन परेको तपाईले यहाँबाट यसलाई डाउनलोड गर्नुस्, यहाँ टच गर्नुस्, टच गरेपछि यहाँबाट डाउनलोड गर्नुस्। देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ है। मलाई यो सबै मन परेको छ, म डाउनलोड गर्छु यहाँबाट। तपाईले कुनै डाउनलोड गर्नुहोला। फेस, यो हामीले फेस लिएको छौँ है, तपाईलाई मन पर्ने फेस है, मैले लिइसकेको छु दुईटा साथीहरू, it doesn't matter, मेरो मोबाइलको मेमोरीमा डाउनलोड भइसकेको छ। अब चाहिँ यो फेस हामीले सिलेक्ट गरेका छौँ र अब हामीले चाहिँ यो फेसलाई यही पनि लिन सक्नुहुन्छ, तर फेसलाई यसमा चाहिँ अब हामीले कसरी अर्को फेस राख्ने अथवा यो फेसलाई अर्कोमा कसरी राख्ने, अब त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फ्री वेबसाइट रहेको छ, त्यसमा एकाउन्ट बनाउनु पर्दैन साथीहरू, मजाले। त्यसको लागि क्रोममै जानुहोला। तपाईँले क्रोममा गइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सर्च गर्नुहोला है। यहाँ चाहिँ के सर्च गर्नुहोला भन्दाखेरि एआई यो सर्च गर्नुहोला, एआई फेस स्वाप भनेर र गो गर्नुहोला। यो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ free AI face swap online, no sign up, sign up गर्नु पर्दैन, एकदम फ्री रहेको छ। यस्तो तपाईँ पेजमा आउन सक्नुहुन्छ। यहाँ हामीले एकाउन्ट बनाउनु पर्दैन सिम्पली। अब यहाँ आएर देख्न सक्नुहुन्छ स्टार्ट फेस स्वापिङ, टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ड्रोप फाइल here हैन, ओरिजिनल इमेज, तपाईको ओरिजिनल इमेज यहाँ राख्नुहोस् र तपाईसँग कुनै फेस छ भने त्यो इमेजमा तपाईले आफ्नो फेस लगाउन चाहनुहुन्छ भने त्यो यहाँ छान्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के छ भने त भन्दाखेरि ओरिजिनल म छान्छु जुन कि मैले यहाँ डाउनलोड गरिसकेको छु, तपाईले देख्न सक्नुहुन्छ यो है साथीहरू, यहाँ यो मैले छानेको छु, अथवा तपाईले अर्को पनि छान्न सक्नुहुन्छ। र म फेस कुन फेस राख्न चाहन्छु त्यसको लागि यहाँ अपलोड गर्नुपर्छ फेस। अब यहाँ एउटा फेस छान्छु म, जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फेस रहेको छ, मैले क्रिएट गरेको फेस हो। यो संसारमा एक पिस मात्रै छ, युनिक हो, यसमा कपिराइट आउँदैन पक्कै पनि। यो मैले छानेको हो, यो साथीहरू मैले बनाएको क्रिएसन गरेको हो। अब कुनै एउटा फेस म छान्छु है, कुनै अलि ठुलो छ भने म कुन छान्छु, म यो छानिदिन्छु, यसलाई टच गर्छु। हेर्न सक्नुहुन्छ मैले यो फेस छानेको छु, यसमा चाहिँ हुन्छ। अब स्टार्ट फेस सपिङमा म टच गरिदिन्छु। तपाईले अरू पनि छान्न सक्नुहुन्छ, it doesn't matter, हेरफेर गर्न सक्नुहुन्छ। कुनै एउटा ओरिजिनल छान्नुहोस् र फेस छान्नुहोस् जुन कि यो फेस यसमा आउँछ है। अब हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू, ल हेर्नुहोस् फेस, यो फेस यसमा आइसकेको छ, यहाँ हेर्नुहोस् मिक्स भइसकेको छ। यो युनिक भयो नि त, यो युनिक भयो, ड्रेस पनि चेन्ज भयो यसको र ड्रेस यही छ तर फेस यो भयो। यसरी तपाईले फोटो क्रिएट गर्न सक्नुहुन्छ। तपाईलाई मन परेन भने फेरि पनि तपाईले यहाँ स्टार्ट फेस स्वापिङ गर्न सक्नुहुन्छ हैन साथीहरू। ओके, सो अब यो फोटोलाई, यो युनिक फोटो भयो, संसारमा वान पिस है, कसैसँग छैन, तपाईसँग मात्रै छ, यहाँ डाउनलोड गरिदिनुहोस्। देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। म ओपन गर्छु, हेर्नु साथीहरू कस्तो मजाको यो फेस मैले क्रिएसन गरेको फेस हो, क्या क्वालिटी छ हेर्नुहोस् त, गजब क्वालिटी छ। यो फेस मैले क्रिएसन गरेको फेस र यो ड्रेस जुन छ नि, यो ड्रेस, त्यो ड्रेस चाहिँ ओरिजिनल फोटोको हो। यसरी साथीहरू तपाईले इन्फ्लुएन्सर मोडल चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अरू कुनै पनि पिक्चर लिनुहोला, फेस आफ्नो राख्नुहोला, जुन फेस तपाईको सिङ्गल फेस हुन्छ, हरेक फोटोमा त्यही फेस हुन्छ। हजुरहरूले के सोच्नुहुन्छ भने एआई इन्फ्लुएन्सर हो जुन डिफ्रेन्ट ड्रेसमा फेस एउटै हो, ड्रेस चाहिँ चेन्ज हुन्छ, लोकेसन चेन्ज हुन्छ, तर फेस त्यही रहन्छ। यसरी तपाईले एउटा सिङ्गल एआई इन्फ्लुएन्सर मोडल बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू पक्कै पनि तपाईले कमेन्ट गर्नुहोस् हैन, र भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। हस् साथीहरू, देखिसक्नुभयो तपाईले एआई मोडललाई यहाँ चाहिँ तपाईले सोसल इन्फ्लुएन्सर बनाएर तपाईले एकाउन्टलाई ग्रो गराउन सक्नुहुन्छ र त्यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ। साथीहरू, फेरि पनि अर्को भिडियोमा अर्को विषयवस्तुको साथ उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.